लुकी लुकी माया लुकी लुकी माया लुकी लुकी माया लुकी।
मलाई त लाग्यो कि अब फर्स्ट सुटिङ गर्दा कि अब कुटाइ भनेपछि अब जस्तो टिभीहरूमा देखाउँछ नक्कली कुटाउनुहुन्छ होला भनेर, तर फर्स्टमा नक्कली नै कुट्दाखेरि चाहिँ होइन, पहिला हात चलाउँछु होइन भनेर हात यसरी पछाडि बाँधिदिनुहुन्थ्यो, जो म हात नचलाओस् खुट्टाले मात्रै लेखिरहोस् भनेर।
Oh my God.
मैले एक्ट गरिसकेर डान्सहरू गरिसकेर म जानुसम्म चारैवटा कोचेस खडा भएर आ गरेर हेरिरहनु भएको थियो होइन। हामी गएपछि पनि उहाँ एकछिन आ गरेर त्यहाँदेखि बस्नुभयो। अचम्म भइरहनु भएको थियो उहाँहरू सबैजना। माथिबाट यस्तो गुटलुक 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 झर्दाखेरि पनि यस्तोमा खुनै खुन भएको थियो फुटेर। पुरा अब कठिनाइ थियो होइन। म बिचबिचमा मम्मालाई भन्थेँ कि होस् मम्मा भन्थेँ, मम्माले गर्दै कराउँदै भए पनि गराउनुहुन्थ्यो।
नमस्कार, नेपाल चौतारीको प्रस्तुति कार्यक्रम पाहुनामा यहाँलाई हार्दिक स्वागत छ। पाहुनाको यो नयाँ अङ्कमा आज पनि हामी तपाईँलाई एउटा विशेष व्यक्तिसँग भेटाउँदैछौँ। यो कार्यक्रममा विभिन्न क्षेत्रमा रहनुभएका विशिष्ट व्यक्तिहरूलाई लिएर आउने गरेको छु र आजको एपिसोडमा पनि त्यस्तै व्यक्ति हुनुहुन्छ। यति सानी नानी जसले सानो उमेरमै आफ्नो बहुमुखी प्रतिभाका कारण, अतुलनीय प्रतिभाका कारण सबैमा चिनिन सफल हुनुभएको छ। स्वागत गरौँ अवस्था थापालाई। स्वागत छ अवस्था यहाँलाई।
Thank you, नमस्ते सबैलाई।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
एकदमै राम्रो देखिनु भएको छ, क्युटी।
Thank you.
एकदमै धेरै खुसी छौँ अवस्था, हामी तपाईँलाई यो कार्यक्रममा ल्याउन पाउँदा हाम्रो टिम सबैजना एकदमै खुसी छ। कस्तो लागिरहेछ तपाईँलाई हाम्रो कार्यक्रममा आएर?
मलाई एकदमै धेरै राम्रो लागिरहेको छ होइन, आफ्नो फिल्महरू हेर्दा होइन, आफ्नो अब अहिले सफलताको लागि कतिवटा बेसी इन्टरभ्यूहरूमा देखाइदिँदैछु।
दर्शकलाई जानकारी गराइहालौँ, अवस्था थापा भनेपछि धेरैजनाले याद गर्नुभएको होला। उहाँ सुपर डान्स इन्डियाको एउटा रियालिटी सो सुपर डान्सको सिजन 3 मा चाहिँ टप 7 सम्म पुग्न सफल हुनुभएको थियो र हालै मात्र रिलिज भएको छ चलचित्र जीवन काँडाकी फुल। साहित्यकार झमक घिमिरेको जीवनीमा आधारित जीवन काँडाकी फुल चलचित्रमा उहाँले बच्चा बेलाको झमकको अभिनय गर्नुभएको छ र उहाँको अभिनयको तारिफ यति धेरै भइरहेको छ, यति धेरै चर्चा परिचर्चा चलिरहेको छ र उहाँ यसै चलचित्रको विशेष सोको लागि नेपाल आउनुभएको छ। यसै सिलसिलामा चाहिँ हामीले उहाँलाई हाम्रो सोमा ल्याएका हौँ। अनि अवस्था, हिजो फिल्म हेऱ्यौँ है हामीले विशेष सोमा, त्यहाँ आउनुभएको व्यक्तिहरूले चाहिँ के भन्नुभयो तपाईँलाई?
हजुर। उहाँले भन्नुहुँदै थियो कि अब हामीले धेरै नानीहरूको अनुभवहरू हेरेको छु, तर अहिलेसम्म हामीलाई चाहिँ तपाईँको अनुभव हेर्दा चाहिँ अचम्मै अभिनय हेर्दा चाहिँ अचम्मै लाग्यो होइन, धेरै खुसी भयो।
अभिनय
हामीलाई फर्स्टमा हेर्दाखेरि लाग्यो कि म चाहिँ, उहाँहरूलाई लाग्यो कि म चाहिँ साँच्चीमै त्यस्तै छु भनेर होइन, तर बाद बादमा उहाँले भन्नुभयो होइन, को चाहिँ हो नानी भनेर मलाई हेर्दा हामीलाई लाग्यो कि तपाईँ स्क्रिनमा साँच्चीको यस्तो रहेछ, तर असलमा यस्तो होइन रहेछ तपाईँ भनेर उहाँहरू अचम्म हुनुभएको थियो।
अचम्मै हुनुभयो साँच्चै। हामी पनि एकदमै अचम्म भएको थियो। मलाई पनि धेरैजनाले सोध्नुभयो अवस्था चाहिँ साँच्चै नै त्यस्तै हुनुहुन्छ कि उहाँले एक्टिङ मात्रै गर्नुभएको भनेर सोध्नुभयो। अनि मैले तपाईँको बारेमा चाहिँ धेरै कुराहरू भनिदिएको थिएँ उहाँलाई। अनि इन्टरभ्यूमा धेरै जानुभयो है, भोइस अफ नेपालमा पनि जानुभएको थियो, त्यहाँ डान्स पनि गर्नुभयो है, कस्तो लाग्यो त्यहाँ?
हजुर हजुर।
त्यहाँ कोचहरूले के भन्नुभएको थियो?
कोचहरूले पनि भन्नुभयो होइन कि अब मैले तपाईँको उयो हेर्दा अब धेरै अचम्म भयो होइन। मैले एक्ट गरिसकेर डान्सहरू गरिसकेर म जानुसम्म चारैवटा कोचेस खडा भएर आ गरेर हेरिरहनु भएको थियो होइन। हामी गएपछि पनि उहाँ एकछिन आ गरेर त्यहाँदेखि बस्नुभयो। अचम्म भइरहनु भएको थियो उहाँहरू सबैजना।
साँच्चै नै अचम्म पार्नुभयो। अनि म अलिकति कुरा गर्न चाहन्छु, फर्स्टमा चाहिँ यो मुभीको कुरा आउँदाखेरि तपाईँमा चाहिँ कसरी जानुभयो डिरेक्टर, कसरी थाहा भयो तपाईँले यस्तो एक्टिङ गर्नुहुन्छ भनेर?
मैले हाम्रो प्रड्युसर होइन गायक जुनु आन्टी, मैले पहिला उयो बागवानी सिजन 3 गर्थेँ डिस्ट्रिक्ट लेभलमा दार्जिलिङको। अनि त्यति बेला चाहिँ मेरो कमेडी एक्ट थियो, उयो गर्ने होइन, यस्तो कुनै के के हल्लाउने कमेडी एक्ट गरेको थिएँ। त त्यति बेला उहाँले मेरो एक्ट हेर्नुभयो अनि भन्नुभयो कि एउटा एबनर्मल एक्ट छ, तिमी गर्नु सक्छौ भन्नु होइन।
त्यति बेला अब त्यस्तो केही थिएन, म सानो थिएँ त्यति बेला, 5-6 इयर्सको थिएँ। अनि मैले हुन्छ भनेको थिएँ होइन। अनि अब त्यस्तो गरेर एकपल्ट बिचमा उनीहरूले मेरो टेस्ट लिनुभयो होइन। त्यति बेला उहाँहरूले भनेर जानुभएको थियो कि खुट्टाले लेखाउने प्र्याक्टिस गर्दै गर्नु नानीलाई, त्यो एबनर्मल हो, त्यो हात चाहिँ चल्दैन, खुट्टाले लेखाउनु सिकाउनु भनेर। अनि मम्माले मेरो मम्मा र मलाई पहिला फर्स्टमा यस्तो सिकाउने चाहिँ अनिल राई अङ्कल होइन, मेरो सर पनि भन्दा हुन्छ। अहिले उहाँको धेरै हात छ मलाई यस्तो उयो पढाउनु। उहाँ र मम्माले भएर मिलेर मलाई सिकाउनुहुन्थ्यो। अब पहिला हात चलाउँछु होइन भनेर हात यसरी पछाडि बाँधिदिनुहुन्थ्यो, जो म हात नचलाओस् खुट्टाले मात्रै लेखिरहोस् भनेर।
Oh my God.
अनि मैले एक सालसम्म यस्तो प्र्याक्टिस गरिबसेँ मेरो यो उयो यति सफलता पाउन। अनि त्यसको बाद टेस्टमा अब सफल भएँ म। अनि अब हाम्रो डाइरेक्टर विनोद अङ्कल आएर मलाई भन्नुभयो कि हुन्छ ऊ हुन्छ भनेर। अनि नेपालमा आएर म फर्स्टमा मलाई लाग्यो कि जस्ट यो यसै मुभी बनाएको रहेछ, किनकि हाम्रो यतातिर जस्तो उयो फाल्तु मुभीहरू हुन्छ नि, अब मलाई याद थिएन यो ओरिजिनल मुभी हो। अनि जहिले म उहाँ गएर झमकजीलाई भेटेँ, मलाई लाग्यो कि साँच्चीमा यहाँ हुनुहुँदो रहेछ भनेर होइन। मैले उहाँको उयो गरेर चाहिँ मलाई धेरै खुसी लाग्यो।
अवस्थालाई झमक हेर्दाखेरि चाहिँ ओहो म अब यस्तै बन्नुपर्छ भनेर भित्रबाट आयो है।
हजुर।
अनि एक वर्षसम्म त प्र्याक्टिस गर्यो अवस्थाले होइन, अनि प्र्याक्टिस गरिरहँदाखेरि चाहिँ आया म छोडिदिन्छु मलाई गाह्रो भयो भन्ने चाहिँ लाग्यो कि लागेन?
हजुर। मलाई त्यस्तो धेरै उयो लागेन, तर पुरा अब कठिनाइ थियो होइन। म बिचबिचमा मम्मालाई भन्थेँ कि होस् मम्मा भन्थेँ, मम्माले गर्दै कराउँदै भम गराउनुहुन्थ्यो होइन। अनि त्यो अहिले गर्दा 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 अहिले यस्तो सफल भएँ।
Wow, big clap for you. अनि हात पछाडि यसो पछि लगेर त्यो बाँध्दाखेरि चाहिँ कतिको पेन भयो, कतिको दुख्यो, खुट्टाले लेख्नलाई चाहिँ कतिको टाइम लाग्यो?
अब धेरै टाइम लाग्यो खुट्टाले लेख्न होइन, तर अब म सानोदेखि फ्लेक्सिबल भएर नि अब यस्तो मोड्दा मोड्दा पनि मलाई दुख्नु चाहिँ बेसी दुखेन, तर म अब सिक्दा चाहिँ बेसी कठिनाइ थियो।
हामीले फिल्म हेऱ्यो अनि त्यो गीतहरू हेर्दाखेरि पनि अब पुरै घिस्रेर पपकर्न मिठो लाग्यो, सिँगै पपकर्न ल्याएर आएको थियो तिमीलाई मकै है।
हजुर।
अनि घिस्रेर हिँड्दाखेरि चाहिँ हुन्छ नि ब्याकमा दुख्यो कि दुखेन, त्यो सुटिङको अवधिमा चाहिँ केही हार्म भयो कि भएन अवस्थालाई?
हजुर। त्यस्तो घिस्रिनेमा अब यस्तो फर्स्ट टाइम म अब यो फिल्ममा चाहिँ म धुलोहरू कहिले पनि नखेल्ने होइन। अब अनि फर्स्ट टाइम मैले यो फिल्म गर्दा धुलोहरू खेलेको थिएँ। फर्स्टमा मलाई अजिब लाग्यो धुलो खेल्दा होइन, इरी लाग्यो। त्यहाँदेखि फेरि अब गर्दै जाँदा यस्तो घिस्रिँदा यस्तो चोटहरू लाग्थ्यो होइन। माथिबाट यस्तो गुटलुक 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 झर्दाखेरि पनि यस्तोमा खुनै खुन भएको थियो फुटेर।
उहाँ फिल्ममा हेरेको थियौँ हामीले, तपाईँलाई चाहिँ धुलो पनि उडाउनु भएको थियो, बालुवाहरू होइन, क लेखेर चाहिँ।
हजुर। हजुर। हजुर।
अहिले सबैजनाले तारिफ गर्नुभएको छ, तपाईँले एकदम राम्रो एक्टिङ गर्नुभएको छ भनेर, यो सधैँ रहिरहोस् होइन। अनि अब तपाईँ डान्स यो सिजन 3मा सुपर डान्समा पनि जानुभएको थियो होइन, टप 7सम्म पुग्नुभयो, त्यहाँ चाहिँ कसरी जानुभयो तपाईँ?
हजुर। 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 म निप्रो स्कुल अफ डान्समा निपेन सरसँग म टिचिङ लिन्छु। अनि म अब मैले फर्स्टमा यो सुपर डान्सर जानुभन्दा अगाडि मैले यस्तो डिस्ट्रिक्ट लेभलहरूमा पुरा गरेको थिएँ। अनि त्योभन्दा अगाडि पनि अरू कतिवटा रियालिटी सोज हाम्रो इन्डियामा हुने म पुरा ट्राई गरिबस्थेँ, तर अब त्यहाँ टिभीसम्म चाहिँ पुग्थिनँ, वापस आउँथेँ होइन। अब उहाँहरूले त्यसै गर्दा अब जहिले पनि अडिसन्स हुन्थ्यो, फोन आउँथ्यो हाम्रो सरलाई कि अब हाम्रो अडिसन हुन आँटेको छ, कोही छ तपाईँको नानी भनेर। सरले मलाई उयो प्र्याक्टिस गराएर फर्स्टमा म पुग्दा चाहिँ मलाई जहिले म टिभीमा पुगेँ नि त्यति बेला मलाई यकिनै भएन कि म साँच्चीमा टिभीमा छु भनेर होइन। अनि त्यसको बाद जहिले म फर्स्टमा उयो भएँ, मम्मा पापाहरू त यस्तो उछिन्दै उयो गर्नुभयो कि त्यहाँदेखि मलाई त आफै त्यहाँदेखि चाहिँ साँच्चीमा म सेलेक्ट भएँ भन्दा पनि म पनि यत्तिकै उफ्रै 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 गरिबसेँ।
अवस्था एक्लो छोरी पनि है मामु पापाको, एकदमै प्याम्पर्ड चाइल्ड, एकदमै माया गर्नुहुन्छ नि मामु पापाले?
हजुर। हजुर। हजुर।
के भन्नुहुन्छ तपाईँले, पापु भन्नुहुन्छ कि पापा आप्पा के भन्नुहुन्छ तपाईँकोतिर, के भन्छ?
म पापा भन्छु, पापु भन्छु होइन, पापा पापु भन्छु, आपा चाहिँ भन्दिनँ।
तपाईँको पापा आर्मी है, अहिले जबमै हुनुहुन्छ कि रिटायर भइसक्नुभयो?
हजुर।
1-2 कि 3 मन्थ्सहरू जस्तो भयो पापा रिटायर हुनुभएको।
कतिको स्ट्रिक्ट हुनुहुन्थ्यो पापु?
पापा स्ट्रिक्ट हुनै हुन्न, मलाई कहिले पनि पापाले यस्तो छुनु हुन्न कुट्ने बेलामा।
आर्मीहरू एकदम हुन्छ नि त, पुलिस आर्मीहरू स्ट्रिक्ट, त्यही भएर भनेको।
म पापाले कुट्नुहुन्न, ममाले मलाई कुट्नुहुन्छ, ममा उल्टा ममाले मलाई कुट्नुहुन्छ।
ओ ठ्याक्कै उल्टो।
अनि अहिले पापा रिटायर आएपछि म एकदम शान्ति लाग्छु, किनकि ममा आएपछि ममाले कुट्नुहुन्न।
अब त पापा आउनुभयो, अब मलाई कुट्नु मामुले भनेर है।
हजुर
भनेपछि अवस्थालाई पापुले धेरै माया गर्नुहुन्छ अनि अहिले एकदमै धेरै रमाइलो भइरहेछ है।
हजुर हजुर।
अवस्था एक्लै है?
एकछिन खोल्छु ल, गर्मी भयो।
ए गर्मी भयो ल।
हजुर।
उता ठन्डा छ कि यहाँ छ अहिले?
यता पनि यहाँ चाहिँ अहिले हाम्रो सिलगढीभन्दा यहाँ बेसी ठन्डा छ। हाम्रो यता त म त फ्यान खोलेर सुत्छु राति।
गर्मी छ अहिले।
हजुर।
अनि अवस्थाले यहाँ आएर कहाँ कहाँ घुम्नु भयो नि?
म यहाँ आएर आउने बित्तिकै म पशुपतिनाथ मन्दिर गएँ घुम्न होइन, भगवान्लाई पूजा गरेँ।
अनि के माग्नुभयो भगवान्सँग?
बिर्सेँ
विस बिर्सिनु भयो?
होइन, मलाई याद छ, तर भन्छ कि भगवान्ले मागेको विष अरूलाई भन्नुहुन्न,
अझै मलाई राम्रो एक्टिभ। वाउ, भेरी क्लेभर है।
किनकि भन्नुहुन्छ भगवान्ले त्यो विष अर्कोले फेरि चोरी गरेर माग्यो भने भन्छ नि त, त्यही भएर म भन्दिनँ।
यो चाहिँ पशुपतिनाथको माला होला है।
यो
अनि अन्त कहाँ कहाँ घुम्नुभयो अवस्थाले?
म पशुपतिनाथ मन्दिर गएँ होइन, अनि हामी बसेको होटलको साइडमा एउटा कुनै कुन चाहिँ जग्गा छ कि, हामी हिजो राइजिङ मल पनि गएँ, अनि सिभिल मल पनि गएँ म, अनि अझै एउटा पिनट्स भन्ने मल पनि रहेछ, त्यहाँ पनि गएँ म। अनि एउटा के भन्छ त्यो, आज चाहिँ मम्माले नि त्यो गरिघाट होइन होइन मल जस्तै छ नि,
गौरीघाट, गङ्गापुर कहाँ? कतिचोटि आउनु भइसक्यो तपाईँ नेपाल, यहाँ काठमाडौँ चाहिँ?
काठमाडौँ चाहिँ म अस्ति आएँ, हिजो आएँ, 4-5 टाइम्स।
4-5 टाइम। रमाइलो लाग्यो है।
हजुर
उता 6 क्लासमा पढ्नुहुन्छ अहिले, 13 वर्ष हुनुभयो।
हजुर, क्लास 6।
कति वर्ष हुनुभयो?
11।
11? ए 11 बल्ल। ओके। सुटिङ ताका चाहिँ 7 इयर्स हुनुहुन्थ्यो।
हजुर, 7 6 9 10 7 थिएँ, बल्ल बल्ल 11 रनिङ गर्दैछु।
7। स्कुलमा अनि रमाइलो हुन्छ स्कुलमा? अरू तपाईँ डान्स अनि त्यसपछि यो एक्टिङ बाहेक चाहिँ अरू के गर्नुहुन्छ पढाइ बाहेक?
स्कुलमा हाम्रो स्पोर्ट्स उयो स्पोर्ट्स हुन्छ, त म स्पोर्ट्स रनिङमा गर्छु, ब्याडमिन्टन, लङ टेनिस, स्विमिङ, अनि अझै के के धेरै उयोहरू हुन्छ होइन। अनि मैले यिनीहरू सबैमा मेडल्सहरू पुरा जितेको छु।
त्यही भएर अनि तपाईँको बडी एकदम फ्लेक्सिबल भएको हो, त्यो सबै स्पोर्टमा पनि इन्भल्भ भएर
हजुर, स्पोर्ट्स त मेरो अहिले बादमा कि, तर म जहिले सानोदेखि म 4 इयर्सदेखि डान्स गर्दैछु, त्यही भएर मेरो बडी फ्लेक्सिबल छ।
है। आज पनि यहाँ डान्स गर्ने हो कि
ओके।
के? कुन गीतमा गर्ने? नेपाली गीत आउँछ कि हिन्दी गीत आउँछ? के छ तपाईँलाई नेपाली गीतहरू कतिको सुन्नुहुन्छ?
नेपाली गीत म धेरै बेसी सुन्दिनँ होइन, ठिकैको सुन्छु होइन। अनि मैले कति म नेपाली गीत भन्दा पनि कतिजनाले डान्स गर्छ नेपाली गीतमा, हिपहप स्टाइलको कार्टुन्स क्रुहरू छ होइन नेपालको, म उहाँहरूको डान्स हेर्थेँ। अनि उनीहरूले एउटा गानामा गर्नुभएको छ नि, त्यो भर्खर याद थियो बिर्सेँ, लुकी माया।
माया लुकी लुकी।
हजुर, त्यो गाना अहिले
ओके ल म गाउँछु है त। ल यहीँ उठेर अनि यहीँ थोरैमा डान्स गर्नु। 3 2 1 गो। ए पिपलु कति दिन छ तिमी मात्रै छाया, मलाई पनि भन्न देऊ न एउटा सानो हाँगा, मेरो परदेशी घर आउने बेला भो, म पनि त दिन सक्छु लुकी लुकी छाया, माया लुकी लुकी, माया लुकी लुकी, माया लुकी लुकी, माया लुकी लुकी।
भयो, thank you.
कस्तो राम्रो, कहिले पनि हुन्छ नि धेरै नसुने पनि एक्सप्रेसनहरू एकदमै राम्रो दिनुहुँदो रहेछ है। अब गएर चाहिँ नेपाली गीतहरू पनि सुन्नुपर्छ। तपाईँको मामुलाई भन्नु मलाई नेपाली गीतहरू चाहिँ डाउनलोड गरिदिनु अनि म सुन्छु भनेर तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ।
हजुर, नेपाली सङ्ग्सहरू म सुन्छु कि, तर अब त्यति बेसी लिरिक्स बुझ्दिनँ।
याद हुँदैन है।
हजुर।
तपाईँको ठाउँमा त धेरैजना नेपालीहरू हुनुहुन्छ, नेपाली कल्चरहरू त्यहाँ मनाइन्छ, रमाइलो हुन्छ।
हजुर।
अनि तपाईँले यो के भन्छ एक्टिङ गरिसकेपछि जब तपाईँको मुभी आउँदैछ भनेर स्कुलमा थाहा भयो कि भएन, साथीहरूलाई भन्नुभयो, कतिको एप्रिसिएट गर्नुभयो उहाँहरूले?
हजुर। मेरो फ्रेन्ड्सले त अब मलाई फुल्ली सपोर्ट गर्नुहुन्छ होइन, तर हाम्रो अब स्कुल तल सिलगढीमा भएर अब बेसी नेपालीहरू छैन, बङ्गाली हिन्दीहरू हुनुहुन्छ र अब उहाँहरूले त बुझ्नुहुन्न होइन हाम्रो नेपालीमा के भन्दैछ। र पनि उहाँहरूले भन्नुहुन्छ कि अगर हाम्रो फ्रेन्डले गरेको छ भने हामी बुझ्यो कि नबुझ्यो थोडा चाहिँ हेर्नु जान नि, अनि के हुन्छ, हाम्रो फ्रेन्डले गरेको छ खुसी लाग्छ हामीलाई भन्नुहुन्छ होइन। अनि मेरो टिचर्सहरूले पनि यसरी भन्नुहुन्छ कि we feel very proud होइन, हाम्रो स्कुलको एकजना स्टुडेन्टले होइन भर्खरै रियालिटी सोमा गएर आएको, अब उसको फिल्म पनि रिलिज हुँदैछ होइन, हामी धेरै खुसी छु, गर्दै जाऊ, हामी तिमीलाई सपोर्ट गरिबस्छु भन्नुहुन्छ।
अब डिरेक्टर साहबलाई भन्नु पर्यो इङ्ग्लिस सबटाइटल राखिदिनु भनेर, अनि तब सजिलो हुन्छ नि।
हजुर, उहाँले भन्नुभएको छ राखिदिनुहुन्छ भनेर होइन, अनि राखिदिएको छु भन्नुभयो, तर अब हिजो हेर्दा त मैले त त्यति देखिनँ। अब उता इन्डियाको लागि चाहिँ राखिदिनुहुन्छ होला, किनकि नेपालमा त सबै नै नेपाली बुझ्नुहुन्छ।
अनि फिल्म सुटिङ गरिरहँदाखेरि चाहिँ तपाईँको त्यो ठुलो झमकको क्यारेक्टर जसले गर्नुभएको थियो रोजिता बुद्धाचार्य, उहाँसँग चाहिँ कतिको तपाईँको हुन्छ नि कम्युनिकेसन कस्तो रह्यो, कतिको रमाइलो भयो उहाँसँग, के भन्नुहुन्थ्यो?
हजुर। हजुर। म अब ठुलो झमक दिदी मात्रै होइन, रोजिता दिदी मात्रै होइन, अब जति पनि हाम्रो उयो हाम्रोसँग जति पनि हजुर एन्टायर के हुनुहुन्थ्यो।
एन्टायर क्रु।
फर्स्टमा म जाँदा अब मलाई त्यति उहाँहरूसँग घुलमिल भएन होइन। म पहिला सोच्थेँ कि अब ला म त सबसे सानो छु, के गर्नु म के गर्नु सोच्थेँ होइन। तर फर्स्ट त्यहाँदेखि फेरि बादमा जाँदै जाँदै अब सबैजना राम्रो हुनुहुँदो रहेछ होइन, फ्रेन्डली, अनि सबैजनासँग राम्रो। त्यहाँदेखि मैले एक्टिङ गर्दाखेरि सबैजनाले अब रजिता दिदीले पनि भन्नुहुन्थ्यो होइन कि मैले उहाँ दिदीको एक्टिङ गर्दैछु, उहाँको ठुलो होइन अब, तर अहिले उहाँको चाहिँ एक्टिङ अलिक अब खुसीवाला छ होइन, बेसी धुलाइ फुलाइ खानु परेको छैन अहिले अलिक ठुलो भएर। तर अब सानोमा त यति बेसी कुटाए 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 कुटाए, अब मलाई त लाग्यो कि अब फर्स्ट सुटिङ गर्दा कि अब कुटाइ भनेपछि अब जस्तो टिभीहरूमा देखाउँछ नक्कली कुटाउनुहुन्छ होला भनेर, तर फर्स्टमा नक्कली नै कुट्दाखेरि चाहिँ होइन, अब हाम्रो जो मम्मा एक्टिङ गर्नुभएको थियो उमा गिरी आन्टी, अब उहाँको अब त्यति उयो अब एक्सप्रेसन त्यति आएन कि, अनि डाइरेक्टर सरले भन्नुभयो विनोद अङ्कलले कि होइन यसमा आएको छैन, असली नै कुट्नुभयो भन्नु, म त हा भनेर म त साँच्चीमा असली कुटाइ खानु पर्थ्यो।
उमा गिरी, एक्सप्रेसन आएन। Oh my God.
वा कतिपल्ट त्यो लट्ठीले हिर्काउनु भएको छ नि, कतिपल्ट त लट्ठी पनि भाँचेको थियो, त्यहाँदेखि फेरि नयाँ लट्ठी राख्नु पर्थ्यो।
दुख्यो होला। ओ, तर अवस्था धेरै बलियो स्ट्रङ रहेछ होइन, लट्ठी नै भाँचिदियो। अनि सुटिङको बेलामा मामु पापा को आउनुभएको थियो?
मम्मू पापा दुवैजना आउनुभएको थियो सुटिङको बेलामा।
अनि त्यही भएर सहज भयो तपाईँलाई गर्नलाई।
हजुर।
उताबाट आएर अनि पढाइ ह्याम्पर भयो कि भएन, कसरी म्यानेज गर्नुभयो?
मेरो पढाइ त अहिले उयो सुटिङ गर्दा पनि उयो धेरै धेरै गएको थियो होइन पढाइ। अनि उयो अहिले यो डान्समा पनि 6 महिनाको लागि गयो, यो फिल्मको लागि पनि 1 मन्थहरू जस्तै गइसक्यो होइन। तर मेरो स्कुल पुरा सपोर्टिभ हुनुहुन्छ होइन, कि अब उहाँले अब उयो सपोर्ट गरिबस्छ कि अब ठिकै छ एब्सेन्ट भएको छ। अहिले हाम्रो झन् अलिक स्ट्रिक्ट हुँदै गएको छ सिबिएसई रुल्स, कि नानी एब्सेन्ट अनि 60%भन्दा माथि प्रेजेन्टेसन उसको स्कुलमा होइन, प्रेजेन्टेसन्स भएन भने उसले एक्जाम्सहरू दिनु पाउँदैन, सिधै फेल हुन्छ भन्छ होइन। तर मेरो स्कुलले चाहिँ मलाई चाहिँ अब म आउट अफ 90 डेज, हाम्रो हाफ इयरलीभन्दा अगाडि 90 डेज प्रेजेन्ट हुन्छ, म 90 डेजमा 50 डेज पनि प्रेजेन्ट थिइनँ आफ्नो स्कुलमा होइन। मेरो 47% म स्कुलमा प्रेजेन्ट भएको थिएँ। अनि र पनि अब हाम्रो टिचर्सहरूले अब सल्लाह गर्नुभयो होइन, प्रिन्सिपल सरसँग, भाइस प्रिन्सिपल सरसँग कि, अनि उहाँहरूले भन्नुभयो कि ठिकै छ, ऊ एउटा कन्सिटिभ उयो म्याटरले एब्सेन्ट भएको छ, ऊ यस्तो फाल्तुमा एब्सेन्ट भएको छैन होइन, उसको मुभीहरू रिलिज हुँदैछ, उसको कहाँ कहाँ हुँदैछ, गर गर, हामी टेन्सन छैन, तिमी गर, हामी तिमीलाई एक्जाम्स गर्न दिन्छु, अलाउ पनि गर्छु, गर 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 भन्नुहुन्छ होइन। अनि स्कुलले पुरा सपोर्ट गर्छ।
Very good. त्यो वर्ष पढाइमा केही त भएन, रिजल्टमा राम्रै गर्नुभयो, रिकभर गर्नुभयो?
अब म त्यहाँबाट आएपछि त अब 1 मन्थ, मेरोमा 1 मन्थ टाइम थियो हाफ इयरलीको लागि कभर अप गर्नु। अनि हाम्रो 80%को हुन्छ। त्यो जहिले हाम्रो पहिला अब म एब्सेन्टहरू नहुँदाखेरि मेरो कम्तीभन्दा कम्ती पहिला चाहिँ जहिले म एब्सेन्ट थिइनँ, मेरो कम्ती मार्क्स भनेको 78% आउँथ्यो 80मा होइन।
वाह,
तर अहिले अब यसको एब्सेन्टले गर्दा मेरो 70भन्दा अब माथि, मतलब ए 60भन्दा तल चाहिँ आएन, सबै 60भन्दा अबभ आएको छ होइन। एउटा म्याथ्समा मात्रै, अब म्याथ्स त मलाई मन नै नपर्ने सब्जेक्ट हो, एकदम लेख्दै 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 हातै दुख्छ।
गाह्रो लाग्ने। कुन कुन सब्जेक्ट मनपर्छ सबैभन्दा अवस्थालाई?
मलाई सबसेभन्दा बेसी चाहिँ सबै सब्जेक्ट मनपर्छ कि, तर म्याथ्स चाहिँ अलिक कम्ती मनपर्छ।
यो आफ्नो अन्य प्रतिभासँगै आफ्नो पढाइलाई पनि अगाडि लैजाँदै गर्नुहोला होइन, एकदम राम्रो गर्नुपर्छ।
हजुर,
अवस्था एकदमै ट्यालेन्टेड गर्ल हो होइन, लिटल एकचोटि एकदम राम्रो गर्नुपर्छ।
हजुर, thank you,
हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना।
thank you.
नेपालमा जति बस्नुहुन्छ एकदम रमाइलो गर्नु। अब भोलि जाँदै हुनुहुन्छ होइन, त्यसको लागि पनि शुभयात्रा भन्न चाहन्छौँ।
हजुर, thank you,
अनि अवस्थालाई चाहिँ मैले मेरो तर्फबाट एउटा सानो गिफ्ट यहाँ दिँदैछु। यो गिफ्ट अवस्थालाई हाम्रो सोमा आएकोमा तपाईँलाई मनपर्ने कुरा छ।
thank you. हेरौँ म
Okay.
ऊ hairband, yeah.
अर्को black, my favourite colour black.
My favorite color. Thank you. Bow clip. Thank you.
Welcome. एकदमै राम्रो गर्नु, पढाइ पनि राम्रो गर्नु है, मामु पापालाई धेरै दुःख नदिनु।
हजुर,
अवस्था धेरै ज्ञानी छ भन्ने थाहा छ। अनि हाम्रो प्रोग्राम हेरिरहनु भएको छ हाम्रो धेरैजना दर्शकले, यो युट्युबबाट धेरैजना दर्शक माझ पुग्छ, तपाईँको ठाउँमा पनि पुग्छ होइन।
हजुर,
धेरैजनालाई म तपाईँको मामुलाई फरवर्ड गरिदिन्छु यो प्रोग्राम।
हजुर।
अनि तपाईँको फिल्म हेर्नु भएका नभएका दर्शकलाई के भन्न चाहनुहुन्छ?
जतिजनाले हेर्नुभएको छ होइन, हामीसँग अब अस्ति हिजो हाम्रो फिल्म उयो गर्दा पनि कतिजना अब उयो हेर्ने मान्छेहरूले रुनुहुँदै थियो होइन। अब उहाँहरूले भन्नुहुँदै थियो अब हामीलाई यस्तो हेर्न होइन, हामीलाई राम्रो अब सबैजना जतिजनाले हेर्नुभएको छ सबैले राम्रो आन्सर्सहरू दिनुहुन्छ होइन, राम्रो कमेन्ट्सहरू दिनुहुँदैछ। अनि अहिले पनि जतिजनाले हेर्नुभएको छैन होइन, प्लिज म रिक्वेस्ट गर्छु होइन, म मात्रै होइन हाम्रो सबै टिमले रिक्वेस्ट गर्छु कि तपाईँहरूले हेरिदिनु भएको छैन भने होइन, प्लिज हेरिदिनुहोस् होला। अहिले काठमाडौँमा फिलहाल एउटा हलमा लागेको छ, उयो के भन्छ त्यो हल, गोपीकृष्ण हलमा होइन।
गोपीकृष्ण मुभिज।
अब तपाईँहरू धेरै टाढो हुनुहुन्छ भने पनि होइन, अब प्लिज कोसिस गरिदिनु होइन आफ्नो छुट्टीको बेलामा कि गएर हेरिदिनुहोस् होला। अनि म यो ठुलो नानी मिडियम बच्चाहरू होइन सबैले हेर्ने फिल्म हो होइन, सबैलाई एउटा टाइप अफ इन्सपिरेसन फिल्म हो। सो सबैजना गएर हेरिदिनुहोस् होला। Thank you,
दर्शकहरूलाई मेरो तर्फबाट र हाम्रो टिमको तर्फबाट पनि रिक्वेस्ट गर्न चाहन्छौँ। आदरणीय झमक कुमारी घिमिरे मदन पुरस्कार विजेता साहित्यकारको बारेमा त्यहाँ सबैजनालाई जानकारी छ होइन। र हाम्रो बहिनी अवस्था थापाले एकदमै राम्रो अभिनय गर्नुभएको छ। उहाँ मात्र होइन, रोजिता बुद्धाचार्य लगायत सबै कलाकारले आफ्नो जुन पात्रलाई एकदमै राम्रोसँग निभाउनु भएको छ। म विशेष गरी अवस्थाको फ्यान भएँ। उहाँले जसरी abnormal, जसरी डिसेबल पिपुलहरू जसरी प्रस्तुत हुनुहुन्छ, जसरी झमक दिदीको जीवन बाल्यकाल बितेको थियो त्यस्तै रूपमा एकदमै कुनै पनि फरक नखाइकन एकदमै राम्रो अभिनय गर्नुभएको छ।
thank you,
हामीले यो यस्ता चलचित्रहरू पनि हेर्नुपर्छ र त्यो चलचित्र हेरेर चाहिँ उहाँलाई एउटा इन्सपिरेसन पनि हुन्छ। धेरैजना व्यक्तिहरूलाई पनि तपाईँले यो चलचित्र देखाउन सक्नुहुन्छ र हाम्रो नानीको एक्टिङ हेरिदिनु होला। उहाँ धेरै मल्टी ट्यालेन्टेड हुनुहुन्छ, त्यही भन्न चाहन्छु। हाम्रो तर्फबाट एकदमै रिक्वेस्ट दर्शकहरूको लागि। अवस्था, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो सोमा आउनुभयो।
thank you.
तपाईँसँग कुराकानी गर्न मन थियो मलाई एकदमै धेरै, त्यसको लागि धन्यवाद।
हजुर, thank you,
राम्रोसँग जानुहोला, राम्रोसँग पढाइ गर्नुहोला, किप इन टच है त। नमस्ते।
thank you, नमस्ते।
दर्शकवृन्द, आजको कार्यक्रम पाहुनामा अवस्था थापालाई प्रस्तुत गरेका थियौँ। अर्को अङ्कमा अर्को व्यक्तिलाई लिएर आउने नै छु। तबसम्मको लागि दिपज्योति लगायत नेपाल चौतारीको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।
तपाईँ हाम्रो आफ्नै नेपाल चौतारी।